भएछ यो डिस्क ब्रेक खिएर बिचमा यस्तो पत्थरी आदि खाल्डो बनाइसक्यो। यहाँ हेर्नु त, यो सब यसको धार त होला नि यो। खै यो यति यति गहिरो खाइसकेको छ यो 2-3 दिनमा। अहिले यो बाइक त पानी निकाल्नै भएन त है।
बिस्तारै के हुन्छ?
के छ? घुमाइदिएको मेरो पनि छ त। सर्भिसिङ गर्ने,
हावा चेक गर्ने,
अँ
ससुराली जानु पऱ्यो।
कहिले?
आज।
अहिले साँझ को को जाने?
एकछिन जाने उता
परिवार सब पऱ्यो। भाटो दुखाउन गर्दैछ त।
अस्तिहरू।
होइन, दुखाउन गर्दैछ भाटोले। सालाले लिएर फोन गरेर बोलाउँदै बोलाउँदैन भनेर।
आउनु पर्छ, बोलाएर पनि आउँदैन।
हो र? किन रहेछ यार, बोलाएको बेलामा
ढिलो ढिलो
बोलाउँदै बोलाउँदैन भन्दै थियो। अहिले त्यहाँ त नि अस्ति त हात्ती पनि निस्किएको थियो त्यहाँ। फेरि यता बेलगाडीको बाटो जाने।
आज मैले टाइम चेक त्यो टाइम कार्ड दिन्न।
ए अलिक चाँडै निस्किने हो रातको रहेछ। बाघहरू निस्किन्छ।
बाघ पनि निस्किन्छ सुनेको, देखाएको छैन। बाघ निस्किन्छ सुनेको, देखाएको छैन।
ए यो त गाडी चलाइन्छ। घर गएर जाने। ग्रिजिङ चाहिँ मजाले गर्नुपर्छ है यस्तो साधन चलाउँदाखेरि। डङडङ हान्नु भने त मेरो मुटु दुख्छ यार। अहिले सुरुमा त्यो हमरले हान्दाखेरि त यार मेरो यहाँ चसक चसक भयो क्या, त्यसले हान्दाखेरि यहाँ।
त्यस्तो नि हुन्छ। लाग्ने चिजमा चाहिँ के हो कि
यहाँ दुई तिनचोटि हान्नुभयो नि, अनि मैले हेर्नै नसकेर उतापट्टि यस्तो गरेर झिकेर भनेको।
अहिले तपाईँको कुनै बाटोमा यस्तो जाम भयो भने
त्यहाँ यो डिस्क ब्रेकवालाहरूमा होइन, मलाई अहिले थाहा भयो कि त्यो ओह्रालो राखेको ओह्रालोमै बगेन क्या। त्यहाँ यस्तो दुख्छ कि। ए हो, त्यो चाहिँ सानो सानो कराएको चाहिँ के हो? यहाँबाट पानी कसरी
बिजनेस
अहिले लिटरमा जान्छ। अहिले त हुन्छ, अघि बिहानदेखि हुन्छ।
पानी
लिटर ल्याउँदा टाइम लाग्छ। अब मेरो घोडा A1 भयो, डिस्क ब्रेक फेरियो। आइया।